होइन होला, यत्रो छुट, यत्रो सुविधा। ल ल, म बुझ्छु है त।
होइन, के कुरा हो त्रिलोचनजी?
विवरण र कर नबुझाइ बसेकाहरूले यही पुस मसान्तभित्रमा विवरण र कर बुझाएमा सरकारले गजबको छुट सुविधा दिएको रहेछ नि।
हो र? के रहेछ त्यस्तो?
विगतमा प्यान नम्बर लिएर पनि आय विवरण र कर नबुझाएका प्राकृतिक व्यक्तिहरूले आर्थिक वर्ष 2071-72 अनि 72-73 को आय विवरण र कर दुवै बुझाएमा त्योभन्दा पहिलाको आय विवरण र कर दुइटै छुट हुने रहेछ नि त।
अनि प्यान नलिएकाले नि?
प्यानमा दर्ता हुने अनि 71-72 देखिको आय विवरण र कर तिर्ने, अगाडिको विवरण र कर पनि छुट, 71-72 देखि 73-74 सम्मको शुल्क र ब्याज पनि छुट।
अनि भ्याटमा दर्ता भएकाले चाहिँ?
74 असार मसान्तसम्ममा कर विवरण र कर नबुझाएकाले बुझाएमा सोमा लाग्ने जरिमाना, थप दस्तुर र ब्याज पनि मिना गरेर छ नि त।
ए।
पुस मसान्तसम्म नबुझाए चाहिँ के हुन्छ?
माघ 1 गतेबाट दर्ता खारेज, तिर्नुपर्ने सम्पूर्ण कर असुल।
अनि सामाजिक संस्थाले नि?
संस्था दर्ता ऐन 2034 अन्तर्गत दर्ता भएका संस्थाहरूले त झन् 74-75 को आय विवरण र कर बुझाएमा त्योभन्दा अगाडिको विवरण र कर पुरै छुट।
यो सुविधा लिन पुस मसान्त नै कुर्नुपर्ने हो?
त्यो त अन्तिम म्याद हो, आजभोलि नै जाने नि, किन ढिला गर्ने? कर, समृद्ध नेपाल, सुखी नेपालीको भर।
नेपाल सरकार, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग।